Bye bye mummy.
भोलि आऊ ल।
टेन्सन नलिकन बस्नु, नरौ न हौ बुढी, नरौ न हौ, आइहालिन्छ त हौ, किन आँसु झारेको हौ? त्यो ग्यास पो भयो क्या, अघि पनि छाप भमिट गर्दा गर्दै। ठिक भएर आइपुग्यो नि घर, ठिक भएर आइपुग्यो नि। यी सारा तालीले स्वागत गरौँ, साथीहरू आउनु भएको छ, डन आउनु। ल स्वागत छ तपाईँलाई, स्वागत छ, स्वागत छ। हो बिउवा हो। हेलो नमस्ते, good morning everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
हामी पनि अहिले त सन्चै छौँ।
हेर न उदास भइराखेको छिन्।
खोइ हौ बहिनीको झोला दबाईको
सो है आज चाहिँ फाइनली हामी चाहिँ घर जान लागेको, सबै कुरा रेडी गरिसकेको छ है। अनि बिहानैको भ्लग चाहिँ बनाउनु पाइएन यताउता के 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 गर्दाखेरि होइन। अनि आज चाहिँ अब हामी घर जाने, अब बहिनी पनि ठिक भइसकेको छैन होइन, अब घरतिर जानु पर्यो।
पैसा यहीँ हाल्छु कि किनिहाल्नु पर्नेछ क्या।
खोइ दबाई पनि किन्नुपर्ने छ क्या, बाटोमा किन्नुपर्ने, यतै दबाई किन्नुपर्ने, उहाँ पाइन्छ कि नै?
यो दबाई उयो किन्नु पर्ने
पाउन त पाइन्छ होला होइन।
गोजी छामेकोलाई पैसा छ कि भनेर छैन,
ए एक रुपियाँ छैन बाबा पैसा।
दिएको छ।
ल mummy bye bye, mummy mummy चाहिँ बाई बाई, बाई बाई गरिदेऊ छोरी पनि, बाई बाई गरिदेऊ न आमालाई, बाई बाई।
Bye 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 bye
ए सामान प्याक गरेर रेडी भइसकेको छ।
bye गरिदेऊ छोरी, आमाले छोडेर जाने त अब हामी।
भोलि आऊ ल, ल भोलि आऊ ल।
यहाँ कहीँ गर रुमालै छैन त। ओ तपाईँले त्यो रुमाल हाल्नुभयो?
अँ रुमाल भइहाल्छ। ल मम्मी बस्नु है, बस्नु। मम्मीलाई त टेन्सनै मात्रै छ, टेन्सन नलिकन बस्नु। बाई बाई गरिदेऊ छोरी, बाई बाई एकचोटि। खोइ त बाई बाई। ल सफारी पनि आइसक्नुभयो दाइ। ए ल झर्दिनु।
यता जाऊ ल, ल ल ल ल,
तर बाई गर्दैछु,
टाटा गर्दै उता ठुलो मामुलाई
हतार हतार बाई गर्दैछु। फुङ्किँदैन
उता
ए
टाटा गर्दै उता
देखाउँदैन। ल ल ल
टाटा गर्दै
बाई बाई। आमामा यता नि बाई बाई।
एकछिन भाइ समाएकै छैन भन नानी समाउ न।
एकछिन समाउनु यो पानी मजाले आउनु।
नानी नानीसम्म नानीसम्म
गएको तिमी
ल यही ज्याकेट गोजीमा हाल्नु, यो अहिले उयो सफाइ
बाई बाई गरिदेऊ, बाई बाई।
भयो।
भयो भयो अङ्कल। लु बस्नु ल आन्टी, बस्नु मम्मी।
ल आन्टी, ल मम्मी बाई बाई।
जिवा गरिदेऊ,
यस्तो गरिदिनुहुन्छ मलाई। ल हुन्छ,
ल कहाँ हिँडेको त चाहिँ? लाग्यो लाग्यो त्यही कुनामा, लाग्यो त्यही कुनामा।
टेन्सन नल्याउ नरौ है, आँसु चाहिँ नझार नि। अनि कस्तो तर होइन, पहिला जस्तो पहिला चाहिँ टेन्सन हुन्थ्यो, रुन्थ्यो, आज त बुढी खुसी हुँदै हिँड्दैछिन् है।
के गर्नु यसो सुनेर छोटो घरमा जानु पर्ला।
जाउँ कि जाउँ भनेर हतार गरेर उहिले नै बिहानदेखि लु जाउँ कि जाउँ घर नजाने न बुढी, नरौ न हौ, आइहालिन्छ त हौ, किन आँसु झारेको हौ?
घरतिर जानु आँसु झार्दैन कि तिम्रो घरमा त जानै मन लाग्दैन हौ कामको।
मेरो घरमा जान मन नलागे कता जान मन लाग्छ त है बुढी?
कता जान मन लाग्छ लाग्छ
कता जान मन लागेको छ त?
कता हो कता। त्यो मेरो किचनहरू छ खुल्ला छ र मात्रै हो कि
टेन्सन भएको छैन, किचन खुल्दै थियो, के भाँडाकुँडा यता थियो,
त्यही भएर त हतार हतार हिँडेको म। नत्र त एक दुई दिन बसिहाल्छ नि।
टेन्सन हुन्छ नि।
हिजै जान आँटेको थिएँ, हिजोदेखि पुगेन। अनि यो छोरीलाई चाहिँ के हो, एउटा बच्चा लाएको छु नि, एउटा लाएको
एउटा माछा लाग्यो चिसो भएर, एउटा माछा लागेको छैन, एउटा लागेको छैन।
खोइ यो
अब त्यस्तो पाङकुलु
कता
कति राम्री देखिन यो टोपीमा त, अर्को भन्दा त यो राम्रो रहेछ, त्यो अर्को भन्दा चाहिँ अलिकति यो राम्रै छ क्या।
सेती छ नि त, सेती छ नि त, सेती त अनि काली कालो टोपी लगाउँदाखेरि अझै सेती देखिन्छ।
अँ कालो टोपी लाउँदा कालो देखिन्छ। अँ अर्को टोपी भन्दा त यो अलिक राम्रै रहेछ क्या, त्यही भएर यो अलिक महँगो पनि हो क्या।
बाबाले चाहिँ फेरि कालो टोपी लगाउँदाखेरि बाबै देखिनु हुँदैन।
बा जे पाए त्यही, जे पाए त्यही म हेर्नु त, हामीलाई के पो भनेको हो मलाई त।
कतिचोटि कुटेको ल ओके साथीहरू है, अहिले चाहिँ हामी होइन इटहरीबाट चाहिँ अघि चढेको, अनि दमकमा पनि हस्पिटलमा काम थियो नि त, अनि हस्पिटलमा निस्किवरी होइन नानीको लागि दबाई सकिएको थियो, दबाई पनि ल्यायौँ।
थोरै
अनि नानीलाई हल्का फेरि देखाउनु है, देखाउनु है के अरे त्यो अन्तिमको के भन्छ डिस्चार्ज पेपरहरू लिएर आएर देखाउनु भनेको थियो।
अलग
अनि हामीले देखायौँ होइन।
अलग पऱ्यो अलग।
अहिले चाहिँ नानीलाई एकदम फिट एन्ड फाइन छ।
यस्तो हान्दैछौँ क्या, यस्तो गरेर। अब घर जाने, अब चाहिँ फाइनली हामी चाहिँ घर जाँदैछौँ।
अनि अहिले चाहिँ हामी चढिसक्यौँ, बिर्तामोडको गाडीमा चढिसक्यौँ नि।
अब ठिक भएन, ठिक भइसक्यो। अब आउने कि नआउने, आउने कि नआउने, अब यता आउने कि नआउने?
के छ हौ कता एक्लै? ल है अहिले चाहिँ हामी बिर्तामोडको गाडीमा चढिसकेको छौँ। अनि उता हामीले इलाम जाने गाडी पनि भरिसकेको छौँ नि त अघि नै।
1 बजे पुगिसक्नु पर्ने।
ल साथीहरू है, हामी चाहिँ बिर्तामोड पनि आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ अब अन्त
खाना खानु पऱ्यो, भोक लागेको होइन। अनि गाडी चाहिँ हामीले कन्ट्याक्ट गरिसकेको छौँ भनिसकेको छ, ठ्याक्कै एकछिनमा हिँड्छ 1:30मा।
गोटाउले नै। अनि हाम्रो खानामा चाहिँ के के छ?
यता मटन, यता चिकन होइन।
अनि यता छ खाना।
खानु पऱ्यो, लास्टै भोक लाग्यो।
यो चाहिँ यहाँ चाहिँ हामी जहिले खाइन्छ क्या। होइन चाहिँ हो चटा।
कहाँ भागेको भागे नगर न छोरी, यहाँ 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 हेर न खानाको यहाँ पाङ्गुलो, तिमी चाहिँ किन भागेको भागे गरेको?
चिची खानु पर्दैन, कहाँ भागेको भागे गरेको त्यसो ल चिची।
भागेको भागे नगर। कपडे खोर्सानी खान।
आउनु आउनु ए म्याम,
दामी रहेछ र, टेस्टी रहेछ।
अब दाल भात खानु
एकचोटि मैले दमकमा खाएको थिएँ कि, खानै नछिने भयो। पाङ्गुले यहाँ आउनु न, किन भागेको? यहाँ आउनु न हौ। खोइ यसमा त छिटो ल्याउँदैन।
म ल्याइहाल्छु ल।
खोइ मेरो बुढीको चिकन चाख्नु त, उसले मटन खानु हुँदैन, एकैछिनमा सकेछ।
आउँछु रे, आउँछु रे। यो खासमा खाना चाहिँ हामीले नानीलाई खुवाउनलाई गरेको कि।
नानी भागेको भागेको गर्छ। किन भागेको छोरी? भागेको भागे किन गरेको? खेलेको खेले। ल खाना खानु, खाना खानु। अब यस्तो छ नि त, अब 3 घन्टा 4 घन्टा लाग्छ अब पुग्नको लागि। अनि नानीलाई खाना खुवाउनु पऱ्यो, भातै खुवाउनु पऱ्यो भनेर क्या।
एक जनाले मात्रै खाना नानीलाई खुवाएर भनेर सोचेको थियौँ, अब बेलुका गएर खाना पकाउनु उपाय छैन।
ढिलो पुगिन्छ, राति बेलुका पुगिन्छ। अनि यहाँ खायो ढुक्क हुन्छ, घर गएर ठ्याप्प सुतो भयो होइन। माम
छिटो खाऊ न, तिमी चाहिँ कति ल्याङ ल्याङ गर्छौ, उहाँको जस्तो डुलाएर खुवाउन पाइँदैन यहाँ। यो त उठ ल त छोरी,
मिठो मिठो छ रे, मिठो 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 छ।
कस्तो
खै लागेको रहेछ बुढीलाई त। बुढी लापलिप चापचिप पार्यो त।
कहाँ हो मेरो भागको सब, मेरो भागको सबै खाना तर तर हात धोएर आउनुहुन्छ अनि नानीलाई खुवाइदिनुहुन्छ।
तर त लापलिप चाटचिट सबै पार्यो त।
यहाँ आएर भात खाउला भनेर घरमा चम्चीसँग खाएको नि हो, चम्चीले खाएको नि हो।
पुङ्को अगायो चम्चीले खाएको।
घरमा चाहिँ चम्चीले खाँदै थियो, यहाँ आएर खाना पाउँछु भने।
ए म अनि ससुरालीमा यार
ल ओके साथीहरू है, खानासाना नि खाइयो। अनि अब चाहिँ हामी उकालो चढिसक्यो, लाग्यो अब घर। अब चाहिँ हामी पाहाडतिर लागिसक्यो होइन। इलाममा चाहिँ यतिखेर लास्टै चिसो छ नि त होइन।
घर लाग्यो।
यहाँ हेर्नु न, यो चाहिँ झापा झापा जस्तै रोड हो।
चिसो सुरु भइगयो।
अनि यता चाहिँ चिया बगानहरू छ माथि पनि।
झापै हो त, यो त झापै हो।
हामी उकालो चढिसकेनौँ र।
उकालो चढेकै छैन नि, पर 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 छ नि त, यो बुदाबारी दियो पर।
ए यो बुदाबारे भनेको चाहिँ झापै हो।
यो झापै हो पर, यो देख्नु न झापा होइन त यो माथि पुगेको यो बोर्डर चाहिँ देखेको न उकालो, त्यहाँ बोर्डर छ कि, त्यहाँ बोर्डरदेखि उता चाहिँ इलाम, त्यहाँदेखि यता झापा अलिक माथि छ।
ए अहिले चाहिँ हामी झापामै रहेछौँ, तर अब चाहिँ उकालो चढिसक्यौँ होइन। त्यहाँदेखि त चिसो हुँदै जान्छ क्या यतिखेर झन् होइन। हिउँ पर्दैछ अरे, अब पाहाड चढेपछि हिउँ पर्न थाल्छ, यस्तो धेरै चिसो चिसो हुँदै जान्छ होइन।
माथि कन्दकपुरमा त पुरा हिउँ परेको होला होइन त्यहाँ?
यहाँ हेर्नु न, दामी छ क्या, यता पनि तेर्सो खालको चिया बगानहरू छ होइन।
घुम्नु छ त
अनि मलाई दामी लाग्छ कि यस्तो चिया बगान पनि। माथि हाम्रो कन्याममा चाहिँ दामी खालको यस्तो डाँडा डाँडामा छ होइन, र पनि यता पनि राम्रै छ।
पौवातिर उतातिर जानु भएको छ? पौवातिर
मलाई यस्तो तेर्सो खालको पनि एकदमै धेरै मनपर्छ क्या।
पानी आएको दिन
बाई बाई झापा है।
गाह्रो पो पुरै। ल मेरो बुढी हेर्नु न बिरामी भइन् क्या, अघिदेखि बिरामी भई छाद्दा छाद्दा गरेर नि। अनि हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगिसकेको छौँ। अब चाहिँ यहाँदेखि 1.5 घन्टा लाग्छ। अनि हेर्नु त पुङ्कुलाई भोक लाग्यो होला, पुङ्कुलाई म खाजा खुवाउँछु, अब अन्डा लगेर खुवाउँछु। पुरै के खान्छौ त तिमी चाहिँ? के न के खाने?
म केही खान्न हौ, नकराउनु न, छिटो जानु न।
केही नखाने त? अन्डा ल्याइदिउँ त?
खान्छु अन्डा खायो भने त कति भमिट आउँछ।
फेरि त्यहाँ फेरि बग्लाइ थिचेर फेरि कटेर। हेर न कस्तो ऊ चाहिँ जहिले बिरामी हुन थाल्यो आजकल नि। हिजोको के भएर टाउको दुखेर पुरा बमिटाएर टाउको पनि दुखिरहेछ, घाँटी कस्तो सिरियस पो भयो क्या। अघि पनि छात बमिट गर्दा गर्दै प्लास्टिकहरू पुरा झरेछ है।
ल ल ल, जानु न अन्डा खुवाउनु।
ल। ल, नानीलाई म अन्डा खुवाउँछु। ल, अन्डा खाने ल। ल, आम गर्ने, भोक लाग्यो। ल, आम्मा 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 आम्मा। ए आ आ आ आम्मो मो मो ए बिस्तारै। ए ल, खै के भयो?
मोबाइल दिनु रहेछ।
खै।
तपाईँले केही नखा।
ल दाइ, ल, ओके, ल है। यो एकछिन होस्। अहिले अलिक ठिक भयो।
त पाएको तताउन चाहिँ।
हेर न, पुरै बिरामी भयो कि पाङ्कोले यतिले हेर्नुहुन्छ त्यस्तो घाटे। ठिक भएर आइपुग्यो नि घर, ठिक भएर आइपुग्यो नि। यी साह्रो साह्रोबाट यहीँबाट लाग्नु परेको थियो, ठिक भएर आइपुग्नु भयो।
ऊ हेरौँ न पानी चाहिँ।
ल ए ए ए ए
यस्तो किन उठ्छ भने नि एउटा मलाई एटिएम खोज्न र भात भुत्तुङ पारिदिनु भएको छ कि कति रिस उठेको छ भने सम्झ्यो सम्झ्यो सबै नमिलाउनु भएको
ल, भताङ भुतुङ भएको छ घर। आत्तिएर हिँडेको थियो नि त, आत्तिएर हिँडेको थियो, भताङ भुतुङ भएको छ। सो फाइनली हामी नानीलाई ठिक बनाएर घर पनि आइसकेको छौँ है। ए अब यो एटिएम नै लगेर आत्तिएर हिँडेको थियो कि अहिले फेरि बिरामी भएन।
न त म।
ल, कान छोरीलाई ठिक बनाएर ल्याइएको छ घर फाइनली गाइज। ल हे मजाले। अनि यता हाम्रो आमा के गर्दै हुनुहुन्छ त? के छ आमै खबर? ठिक छ?
राख्दैछु, के गर्नु?
हेलो, ठिक छ नि? सलाम। खोइ बाबाहरू चाहिँ होइन हेर्नु।
होइन।
ल, अब सामान सामान मिलाउनु पर्ने, भित्र लथालिङ्ग भएको छ, त्यो लथालिङ्गलाई बनाउनु पर्ने। पहिले यो झोला सोला राखेर आउँछु। अब हेरि नसक्नु भएको छ होला हौ घर त पुरै है। चाबी कहाँ राखेको छौ? पाङ्कुले हो। अब फेरि भोलिदेखि बुल्किने होला, बिरामी भएर साह्रो साह्रो भएर लगिएको थियो नि। ए के को हो त्यहाँ बस्नु, त्यो झोला लगेर राख्नु भित्र। ल ए खोइ चप्पल कहाँ कहाँ छ? चप्पल चप्पल मेरो चप्पल यहाँनिर रहेछ। यत्तिकै नि हो, बाइकको चाबी पनि पो हराएको थियो त। आत्तिएर आएको थिएँ कि म उताबाट, हस्पिटलबाट रिपोर्ट आउने साथ आत्तिएर आएको थिएँ। चाबी साबी कहाँ बाटोमा झऱ्यो पनि। ल म सामान लिएर आउँछु है। ल त्यहाँ छिटो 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 गर। हिँड पाङ्कुलु, हिँड हिँड हिँड। हो र? ल हेर्नु है घरको अवस्था कस्तो छ, हिँड्नु है। आम्मामा लथालिङ्ग भएको छ नि हौ घरको अवस्था। आत्तिएर कुदाइ भएको थियो अनि बुढाबुढीको होइन।
नाटक नगर्नु, सबै तपाईँले बिगारेको।
मैले बिगारेको हो त। आत्तिएर यहाँ सामान खोज्दाखेरि के खोज्दा, एटिएम खोज्दाखेरि एटिएम भेटेन पनि, अन्तिममा कहाँ फाँकिएको नि होइन। अनि आत्तिएर छिटो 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 गर्दाखेरि गडाङ गुडुङ त्यत्तिकै छोडेर हिँडेको। अब किचन पनि त्यस्तै होला, भाँडा पनि माझेको छैन होला यहाँ। सो है छोरीलाई जसो तसो गरेर बाउ आमा भएर ठिक पारेर ल्याइसकेको छौँ। सो welcome छ मेरी प्यारी गुडिया छोरी, आउनु लु महारानी, आउनु त।
आउँछ अरे, आउँछ। चप्पलै छोडिदिनु।
Welcome छ, स्वागत छ तपाईँलाई। ल आउनु राजकुमारी,
यस्तो चप्पलभन्दा ठुलो के हो र? त्यो चप्पल लाउँदैछु।
ल आउनु, ल स्वागत छ। ताली ताली पड्काउ, ताली ताली, खोइ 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 ताली पड्काउ। लु आउनु, जातिबाट आउनु भएको छ, जातिबाट आउनु भएको छ हाम्रो छोरी। लु छिटो तालीले स्वागत गरौँ, तालीले तालीले स्वागत गरौँ। जातिबाट आउनु भएको छ, डन आउनु भएको छ। हेर्नु न सान डन छोरी, यो चाहिँ राख न, यो कस्तो ल डन नमस्ते।
नमस्ते नमस्ते। छोड्नु न, छोड्नु त छोड्नु त।
लु ठिक भएर आइसक्नु भएको छ हाम्रो गुडिया, ठिक भएर आइसक्नु भएको छ। पुन्टुलु ल स्वागत छ तपाईँलाई, स्वागत छ, स्वागत छ, हो स्वागत छ।
हुन्छ। वास वाउ। नमस्ते नमस्ते।
जिउवा जिउवा हो निहुरिँदैछ यसरी निहुरेर।
चप्पल लगाइदिनु चिसो।
हेर्नु न मेरो पाङ्की चाहिँ सुतिसकेको छिन् टक्कसँगले आनन्दले। यिनीहरू सुतिन् क्या, उता सुताउने बित्तिकै उतापट्टि सुताउने बित्तिकै उठिहाल्छन् पुगिहाल्छन्। अनि एकछिन यहाँ सुताएको, अब उतापट्टि सुताउँछु। अनि मेरो कान्छी चाहिँ किचनमा के के गर्दैछिन्। अनि आजको भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो, सबैजनाले कमेन्ट गर्नुहोला। Thanks for watching. Okay, bye bye guys, see you in the next video.